सुन्न आएको छ, हामी प्रदेशका बजेटहरू, स्थानीय तहका बजेटहरूमा अलि कटौती गरेका छौँ। मलाई लाग्छ यो संघीयता पक्षलाई सबल बनाउनको लागि अहिले झन बढी बजेटको आवश्यकता भएको हुनाले हामी त्यसमा बजेट कटौती नगरिदिनको लागि पनि अनुरोध गर्न चाहन्छु। र बजेट छुट्याउँदाखेरि भूगोल र जनसङ्ख्याको आधारमा प्रदेशहरूमा बजेट छुट्याउन सक्यो भने त्यसको अर्थ हुन जान्छ। त्यस्तै यसका कार्यान्वयन गर्नलाई चुनौतीहरू यो बजेटमा अलिकति देखिएको छ। बजेटको आम लक्ष्य पूरा हुनको लागि ब्याङ्किङमा रहेको तरलता बिस्तारै बजारमा जान, पुँजी बजार र रियल इस्टेटमा आशाको किरण ल्याउन जरुरी छ। त्यस्तै समग्र यस बजेटको राम्रो भए तापनि चालु आर्थिक वर्षको 12 महिनासम्म कुल स्रोतको सङ्कलन 9 अर्ब मात्रै पुगेको जस्तो देखिन्छ। आजको अवस्था त्यति आशा लाग्दो छैनन्। यसरी हेर्दा अङ्कको 2 गुणा बढीको लक्ष्य धेरै महत्वाकांक्षी देखिन्छन्, तर विगतमा जस्तै कार्यान्वयनको पक्ष कमजोर नहोस् भन्ने अपेक्षा गर्छु। केन्द्रीय तथाङ्क विभागद्वारा 2081, 80 र 81को राष्ट्रिय लेखा तथ्याङ्कले अनुसार चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि 3% अर्थात् 3.78 प्रतिशतले मात्रै बढ्ने देखिएको छ, हासिल हुने देखिन्छन्।